सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अलिकति रुगा खोकी चाहिँ लागिरहेको छ है, किनभने मौसम चेन्ज भइरहेछ नि त, त्यही भएर चाहिँ। अनि रुगा खोकी लाग्नुको कारण चाहिँ त्यही अस्ति त्यो बाइक धेरै स्पिड कुदाएर पनि होला सायद है। फेरि कतिले कोभिड यताउता भन्ला, त्यस्तो केही पनि हुँदैन, इम्युनिटी दह्रो छ अझै पनि होइन। सो त्यही हो, अहिले चाहिँ म निस्किन आँटेको। आज फर्स्टमा भनेको चाहिँ it's been a 6 month है, मैले क्रस फायर किनेको 5 देखि 6 महिना भइसक्यो। अनि अहिलेसम्म के के प्रब्लम आयो भनेर मलाई कतिजनाले सोधिरहेको हुन्छन् क्या। लाइक एक दुईजनाको बाइकमा प्रब्लम आयो भन्दैमा सबैकोमा आउँदैन नि त होइन। लाइक मेरो चाहिँ के भएको थियो भन्दाखेरि लाइक त्यसलाई प्रब्लम पनि भन्न मिल्दैन होइन, चलाएर बिगारेको कुरा भनिन्छ। लाइक अस्ति मैले हुन्छ नि तारभिर लग्दाखेरि लाइक लुक एट this है, यो एउटा ऊ बाङ्गेको छ। अनि मैले एकचोटि धेरै जम्प हान्दाखेरि यहाँभित्र एउटा डन्डी हुन्छ क्या तपाईँको, यो डन्डी चाहिँ अनि मेरो भाँचेको थियो होइन, हो त्यो डन्डी पनि हाल्नु छ आज। क्रस फायर सोरुममा अहिले जाँदैछु म। अनि अरू भनेको ओभरअल चाहिँ मैले एकचोटि टायर फेरेँ है, MX tyre, which is around 22,000को परेको थियो मलाई। यही टायर हो, यो पनि अझै 50% बाँकी छ। यसलाई अहिले पनि नफेर्ने, लाइक एज you can C है, अझै पनि छ क्या यहाँ, अझै लाइक 50% होइन, 40% 50% छ भनौँ न। सो त्यही हो। के छ भाइ? एकदम ठिक छ। सो सानो भाइ आएर छ, हेलो भन्दै ल। नाम के हो? रुजल आएको रहेछ होइन। सो त्यही हो, जाउँ। अरू भनेको चाहिँ त्यही सर्भिसिङ गर्नु छ अनि फुल बडी ग्रिजिङ। तपाईँहरूसँग नि पैसा पुग्छ होइन, लाइक अब क्रस फायर चढ्नेहरूले त युजली पैसा पुगिहाल्छ नि, अलिकति रफ चलाउनुहुन्छ हुन्छ नि, हिलोतिर चलाउनुहुन्छ भने चाहिँ फुल बडी ग्रिजिङ एभ्री सर्भिसिङमा गर्नु होला। ग्रिजिङ भने चाहिँ तपाईँको है लाइक यो हुन्छ नि, यो भित्र चाहिँ पुरै हुन्छ नि ग्रिजहरू हाल्नुपर्छ क्या तपाईँहरूले। अनि त्यही भएर which will be more smooth अनि अरू अलि हुन्छ नि तपाईँहरूको लङ लास्टिङ पनि हुन्छ।
All right guys, all right, all right. अलिकति मेरो हाँसो चाहिँ कन्ट्रोल गर्नु पऱ्यो यार। लाइक मान्छेहरूले भनिरहेको हुन्छन् क्या, धेरै हाँस्यो बिना काममा हाँस्छ भनेर। अब हुन्छ नि बच्चादेखि अब त्यस्तै बानी क्या, अब हुन्छ नि अब लाइक साइक्लिङ गर्दा चाहिँ हामी कस्तो खालको भन्दाखेरि तपाईँहरू होइन जति चिच्यायो त्यति नै एनर्जाइज हुन्छ क्या तपाईँहरू है साइक्लिङ गर्दाखेरि। त्यही भएर चाहिँ अनि हाम्रो हुन्छ नि बानी नै त्यही भयो क्या, बिना काममा हाँसिदिने अनि त्यत्तिकै उही उही चिच्याइदिने होइन। त्यही भएर चाहिँ अनि मलाई बाइकमा पनि त्यही बानी लाग्यो। सरी फर that है, कतिजनाले चाहिँ बिना काममा यो पागल किन हाँस्छ भनेर कमेन्ट गर्नुभएको थियो। कतिजना भन्दा नि 4-5जना, लाइक व्याकरण नपढाएको थिएँ क्या मैले, एकजनाभन्दा बढीजनालाई चाहिँ कतिजनै भन्छ अरे भनेर चाहिँ। सो त्यही हो, फर्स्टमा चाहिँ यो नम्बर प्लेट बनाउने दाइलाई कराउनु छ मजाले। हो दाइ, के यस्तो नम्बर प्लेट बनाउनु आउँदैन यार, डिकको पनि उस्तै। यो के के हेर्नु न, यो उकेर यो कहाँ उकेको हेर्नु त, यो यस्तो त उकिनु नपर्ने हो नि, अलि राम्रो खालको गरिदिनु न। यो रिफन्ड हुन्छ होला नि होइन? होइन, यो त मैले दोबारेको हो, यो त अस्ति नट निकाल्दा कुच्या हो क्या यो चाहिँ अलिक क्वालिटी भएन क्या। लगेको एक महिनामा पाल पऱ्यो हो नि त यो, अनि पछि पो रातो रातो हुँदै सबै रातो भयो यो। कम्प्लेन आउला यहाँ है, रेकर्ड भइरहेछ। राम्रो बनाउँछ जे होस्। ल गएको है, राम्ररी बनाएर राखिदिनु न। ल बेलुका आउँछु म। कम्प्लेन आउला नि भनेको कस्तो मजाले हाँसिरहेको अब। सो गाइज फर्स्टमा चाहिँ क्रस फायर सोरुम जाने आजको प्लान भनेको चाहिँ होइन, अनि त्यहाँबाट आउँछौँ अनि क्रस फायर सर्भिसिङमा अनि सबै सामानहरू ड्याङडुङ फेरेपछि चाहिँ अनि म त घर आएर ड्युक लिएर जान्छु है। अल्सालाई नि कति दिन भइसकेको थियो नि त, लगभग 5-6 दिन भइसक्यो थियो घरबाट ननिस्केको है, एकदमै अल्छी छ क्या। त्यही भएर आज त्यसलाई नि घुमाउन लगौँ होइन। त्यसले नि भ्लग बनाए त राम्रो हुन्थ्यो नि यार। अराउन्ड 70,000 पुगिसक्यो कहाँ, 70,000, 74.9 भने 75,000 सब्सक्राइबर पुगिसक्यो क्या त्यसको पनि हाम्रो युट्युब फ्यामिली। अनि त्यत्रो हुँदा हुँदैन होइन, जस बिस्तारै बिस्तारै अल्साको लागि पनि एक दुईवटा कमेन्ट पेल्नु पऱ्यो क्या, मेन्सन गरेर अल्सा दिदी भ्लग बनाउनु पऱ्यो भनेर होइन। सो that अलिकति हुन्छ नि त्यसलाई पनि अलिक प्रेसर परोस् म दिमागमा होइन, टक्क भ्लग बनाउनु पर्छ यहाँ सबले यसो रिक्वेस्ट गरिरहेको छ भन्ने होस् न है। सो त्यही हो गाइस, हुइली हान्नु क्या हो एउटा डबल लोड छु है म। 16 वर्ष जोबनमा म पनि झिल्के हुँदो हो, अहिले पो बुढो, कहाँ बुढो हुन्छ, भर्खर 20 वर्ष लागिरहेको छ यार। गीतै मिलेन यार यो त, एक दुईवटा गीत अब बब्बाल बब्बाल पनि गीत गाउनु थाल्नु पऱ्यो यार। के भएछ स्कुटर पेट्रोल सिद्धियो भन्यो भने पेट्रोल पम्प यहीँ छ होइन, बिग्रियो होला सायद, हेल्प गर्न सक्ने चिजमा चाहिँ गर्न सकिन्छ होइन। अब त्यहाँ डोडाइरहेको छ, पेट्रोल पम्पै त्यहीँ छ, अब भएको छैन भनेपछि त्यो मेकानिक्सले गर्ने काम हो क्या अब होइन, हामीले सकिँदैन क्या त्यो। नर्मल यताउता होइन, पेट्रोल सेट्रोल सिद्धे चाहिँ दिन मिल्छ है, अब आउँदै नआउने कुरामा हात हालेर नि हुँदैन नि त। सो गाइज आज किन हो एनर्जी, फुल एनर्जी छ फुल।
हान्दियो क्या हो समातै। गाह्रो छ हजुर। अफरोड गइदिउँ न होइन, के रोडै रोड जानु। यो पानीबाट चाहिँ बचाउनु पर्छ यार मलाई, किन हो किन पानीमा चाहिँ बाइक हाल्नै मन लाग्दैन क्या। हो यस्तो यस्तो हिलोतिर त यस्तैको लागि बनायो क्या यो बाइक चाहिँ, त्यही भएर यस्तोमा चाहिँ जति कुदाए पनि नो वरिज होइन। पछाडि उड्यो उडेछ यो। सो गाइस किन डबल लोड आएको भनेर चाहिँ कतिले सोचिरहनु भयो होला, किनभने पछाडिको जुन टेलहरू हुन्छ नि त्यो चाहिँ अलिकति भारी छ क्या, अराउन्ड 4 देखि 5 केजी होला, 4 केजी भनौँ न, 5 केजी त नभनौँ, 3-4 केजी होला। त्यही भएर चाहिँ अनि दुईजना हो भने सजिलो हुन्छ। अहिले म आउनुपर्छ नि त, क्रस फायर छोडेर बाइक छोडेर अनि यता आउनुपर्छ, साथी पनि हुन्छ भनेर चाहिँ दुईजना आएको है। ओए माथि रोडै रोड, यो धुम्बारेको रोड भन्दा त यो अफ रोड मजा आउँछ यार। उड्यो है समातै। यो हो नि त यार, जति उडाएको छ त्यति मेन्टेन पनि गर्नु पऱ्यो है। गाडीलाई जान्दैौँ न पहिला, फोनमा कुरा गर्दै गइरहेको रहेछ त। हो यस्तो यस्तो टर्निङमा हुन्छ नि, हो यस्तो ब्लाइन्ड टर्निङमा चाहिँ अलिकति हेर्नु होला है, किनभने यस्तोमै हो क्या एक्सिडेन्टहरू बढी हुने। अझै आन्टीहरू आउँदै हुनुहुन्छ भने त ब्रेक हान्दैनन् है, लाइक आन्टीहरूले चाहिँ खुट्टा घिसार्ने बानी हो क्या, नेपाली हो नि त होइन। ओए गयो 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 ल।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरूले गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepali चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गरेको छ, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। सो अलराइट गाइज है, अहिले चाहिँ लाइक क्रस फायर छोडेँ होइन, अनि बाइक राख्दैछ स्टकमा, त्यही भएर अनि ट्याक्सीलाई सोधेको 600 रुपियाँ रे, बरु घर हिँड्दै जाने, बाटोमा यसरी पानीपुरी चटपटी खाँदै जानुपर्छ। त्यही हो, यहाँबाट लगभग 15 देखि 20 मिनट लाग्ला। अल्छा घर नजिकै थियो क्या, त्यहाँ बाइक त थियो फेरि, अनि फेरि उता गएर यता जान भरे अनि बाइक पनि पुऱ्याइदिनु पर्छ नि त। हाल न यार, यहाँ मुख रहेछ यार। ल इन्जोय है त। भैयाको जे होस् होइन, हाइजिनिकै रहेछ है पानीपुरी चाहिँ, मलाई मन पर्यो, ग्लोभ्स सब्स लाएर। अन्त भैया के छ हालखबर? ल इन्जोय। भैयाको 3 प्लेट खायो है हामीले। ल बनी गर्ने पनि हामी रहेछ आज। प्लेटको चाहिँ 30 रुपियाँ अरे, टक्क मिठो बनाउँदो रहेछ है। होइन त, नाम के हो भैयाको?
मेरो नाम जगन्नाथ शाह।
जगन्नाथ शाह? अलि आलु भएन क्या। 10 रुपियाँ बनीको टिप्स है त। कसम यार, लाइक ट्याक्सीमा जाउँ भनेको 600 रुपियाँ अरे क्या, 2 किलोमिटर होला, रियरली 2 किलोमिटर पनि छैन क्या, 1.7 1.8 किलोमिटर होला यहाँबाट चाहिँ। अनि यसो सोधेको कति भनेको 590 रे। त्यो 590मा त म भरे बेलुकासम्म चिकन रोस्ट केएफसीमा नि आउँछ होला यार, स्मल बकेट आउँछ है केएफसीमा 499को, त्यो खाएर पनि अझै 200 रुपियाँ बच्छ क्या। अलराइट गाइज है, यो चाहिँ 300 रुपियाँको सेकुवा रे, यिनीहरू चाहिँ फ्री आउँछ है फेरि सेकुवासँगै। यो 300 रुपियाँको सेकुवा, यो किन मैले भिडियो बनाइरहेको छु भन्दाखेरि यो चाहिँ ट्याक्सीवाला दाइलाई पुऱ्याउनु पऱ्यो क्या यो भिडियो चाहिँ। 590 भनेको थियो क्या, 1.7 किलोमिटर कुदाएको 590 रे। सो त्यही भएर सेकुवा किन्दा चाहिँ यो र यो फ्री, अर्को चिसो पनि आउँदैछ, 300 भनेपछि चिसो सहित गरेर 420 समथिङ होला। सो गाइज है, हाम्रो कोका कोला पनि आइसक्यो। कोका कोलाको प्राइस चाहिँ 60 60, कति एउटा कोकलाई?
50।
एउटालाई 50, 50 रहेछ, 60 पनि होइन 50।
अचार चाहिँ अलि लिएर आइदिनु न।
भनेपछि हामीसँग कति 400 500 अझै 90 रुपियाँ बाँकी छ है।
अचार के?
आमामामा, लुक एट this guys होइन, ट्याक्सी चढ्नु बेस कि यसरी खाँदै खाँदै लगभग कति 15 मिनटको बाटो थियो, यहाँ बस्यो खाँदै जाने नि बरु भने 5-5 मिनट। सो त्यही हो, खाउँ, let me enjoy. त्यसो तपाईँहरूलाई भेट्छ है त। अचार हाल्नु न अनि ल। सो हामीले टपै खान नसकेको दाइलाई टिप्स बाँकी रहेको। सो अलराइट गाइज है, यो के हो, यो डल्लोलाई के भन्छ ब्रो, देखाउन मिल्छ? ड्रम बल रे है, ड्रम बल रेलाई चाहिँ 70 रुपियाँ बाँकी थियो। 70 रुपियाँ पनि के होइन, घर लिएर जानु ट्याक्सी चढाएपछि दिन्थ्यो नि त, त्यही भएर ड्रम बल भन्छ। खै के के को बनाउँछ यसमा? चक्लेट क्रिम पिठो होला नि, चक्लेट क्रिम पिठोको कम्बिनेसन चाहिँ खै कसरी खाने त यो?
के को चेकिङ हो यस्तो? खै के को चेकिङै भएन यहाँ, त्यत्तिकै बसिरहेको छन् मात्रै क्या। सो त्यही हो। अनि I don't have any personal दुश्मनी विथ एनी ट्याक्सी ड्राइभर्स है। त्यो अघि चाहिँ अति नै भएको क्या, लाइक मैले ट्याक्सी उहीँ अगाडिबाट सोधेको, यहाँ भित्रको बाटोबाट लगभग 1.5देखि 1.7 किलोमिटर, which means 1700 metre भनेको हामी लगभग 10 मिनट हिँड्यो भने पुग्ने ठाउँ है। मलाई चाहिँ किन अब होइन हिँड्नु, घाममा अलिकति बिरामी पनि छु, बडीलाई रेस्ट दिउँ भनेर चाहिँ मैले अनि ट्याक्सी लिन खोजेको। 600 रुपियाँ रे यार taxi, like it's not a joke यार। लाइक हुन्छ नि होइन, मैले नलिनु भन्न खोजेँ होइन, तर 300-400सम्म तिर्न रेडी हुन्छु भनेर बसेको मान्छे म होइन। लाइक it's हिसेज क्या हुन्छ नि 600 रे, आमामामा 600 त कतिजनाको त एक दिनको कमाइ हुन्छ क्या, महिनामा 18-20 हजार खानेहरूको चाहिँ एक दिनको कमाइ 600 रुपियाँ हुन्छ क्या होइन। अनि त्यहीसम्म पुऱ्याइदिएको पनि अब 600 भनेपछि त। अनि मैले त्यो अघि देखाएको चाहिँ पानीपुरी खाएको, सेकुवा खायो, अनि अर्को के भन्छ त्यसलाई, के बल पो भन्थ्यो क्या, त्यो खाएको। त्यो खाँदा पनि अझै 20 रुपियाँ रहेको छ है। 570 मात्र भएको, 590 भनेर ट्याक्सी ड्राइभर दाइले, अनि 570 चाहिँ सिद्धो, 400 रुपियाँ सेकुवाको, अनि 100 रुपियाँ चाहिँ हाम्रो यो उसको के भन्छ यसलाई, नामै बिर्सेँ मैले, फर्स्टमा खाएको थिएँ नि हामीले पानीपुरी, त्यहाँबाट अनि 60 रुपिस चाहिँ ऊ क्या त्यो बल, अनि 560 भयो टोटल। मैले अझै अनि 20 रुपियाँ अझै खर्च गर्न बाँकी छ। है मोबाइल सोबाइल उड्ला भन्ने डर यार पुरा, फेरि यो खल्तीमा चेनै छैन क्या, त्यही भएर। अनि What the hell was that, man? यो हो नि त यार भिन्टेज गाडी। रिङ चाहिँ फेरि नयाँवाला रहेछ है, गाडी भिन्टेज भए पनि। यसको रिम चाहिँ कुन हो यो? रोयल सलुन, निसानको रहेछ यो। यसो हेर्दाखेरि रोयल सलुन भन्ने, सुपर सलुन, रोयल सलुन, यो सब उसको हो क्या। ओहो चेकिङ रहेछ नि त, धन्नले मेरो सिरर थिएन। आज त बिजोडीको टर्न पो हो त यार। ए जोडीको टर्न रहेछ, म चाहिँ बिजोडीमा हिँडिरहेको छु आज। ल्या साइको बनाइदिएर होइन त, केही छैन होइन, एकछिन बस्दिउँ न टक्क आनन्दले जाममा। बच्चा रुवाएर यार। औ यहाँ आऊ, के भयो, के रगत आयो क्या हो? ले ला अब के हुँदैन के हुँदैन के सेट, नरुने नरुने नरुने, यो त रगतै निकाल्दैछ। छ्या चक्लेट खाने, चक्लेट खाने, हँ चक्लेट खाने, छ्या बच्चा। ल कति 60 रुपिज हो कि 40 रुपिज हो? कहाँ चाबीले हान्यो त नि त, चक्लेट किनिदिइहाल न, चुप लाग्छ। ह्यान्डी प्लस टास त्यो एउटा। So guys look at this, the art and I am the artist. यस्तो फोहोर बनाउनुमा है फेरि। सो राइट now है, अहिले चाहिँ म ठ्याक्क अल्छा घरमा आएर 10-15 मिनट चिसो चिसो खाएँ अनि आइज त। सो यस is है, देख्न सक्नुहुन्छ। हेलो भन्दै।
हेलो भन्नु।
सो गाइज है, कपाल देखाइदिएन एकचोटि किन? सो अहिले चाहिँ यसको नेचुरल कपालको कलर चाहिँ कर्ली हो क्या, किन ल?
कलर भन्दैन त्यसलाई, हल्का मात्रै हो यो चाहिँ, आफूले हल्का गरेको।
ए कपाल कपाल। So a lot of people were asking है के गिफ्ट दियो भनेर, त्यहाँ घाँटीमा देखिरहनु भएको छ यही हो गिफ्ट चाहिँ है। अस्ति नै अँधेरोमा दिएर कसैले थाहा नै पाएको थिएन क्या। यता बस्नु कस्तो डार्क सर्कल, यता आइज त, यता अलिक डार्क सर्कल आयो क्या,
डार्क सर्कल भन्दैन त्यसलाई।
हाँसेर त्यो कुम्चो परेको रहेछ। के भन्नु छ?
कति नजिक।
मैले नयाँ बाइक किनेँ नि, उ त्यहाँ उ यहाँ ओरेन्ज ओरेन्ज कलरको यो।
त्यो मेरो बाइक
कति जाम भएको यार, अफिस टाइम पनि होइन, ठ्याक्क 16 भनेपछि ए 4 बजे हो भने त अफिस टाइम त भन्ने यार, 4 बजिसकेको छ यार। ल म त भर्खर 1-2 बजिरह होला भनेको। So we are stuck over here है, टक्क लाएर। यहाँ हाम्रो ट्राफिक दाइले के रोक्दै हुनुहुन्छ, के हामीलाई रोक्या हो क्या हो?
सकेको के?
म वान्टेडमा परेँ कि क्या हो? ए एम्बुलेन्सलाई गरेर रहेछ, न त फेरि गफ दिउँ भनिदिएको यसो होइन। बिचराहरूलाई समातेछ यार।
ए आज चाहिँ हाम्रो कुन हो?
सेट, मेरो त हाम्रो आज पालि नै होइन नि सर, मेरो पालि होइन नि त आज।
आज जोडीको पारी हाम्रो यो चाहिँ बिजोडी हो है। मेरो क्रस फायर चाहिँ जोडी हो, तर यो चाहिँ बिजोडी हो क्या। त्यही भएर यसो समाते हुन्थ्यो जस्तो भनेको झन्। अब यसो हो क्या, अब धेरै भिआइपी भएपछि यस्तै हो क्या होइन। सर मेरो अब बिजोडी हो भन्दा नि समात्दैन, के भन्नु अब। क्रस फायर बन्यो कि होइन, टक्क हेरौँ कतिको बिल फाड्यो आज थाहा भइहाल्छ होइन। आज त के हो, शान्त छ क्या, सुनसान। आज सुनसान छ है, सुनसान। मेरो डुकाटी बन्यो। हाँसन दिदी कि दिदी। सो अल राइट गाइज है, अहिले चाहिँ टक्क मैले ड्युक चलाइरहेको छु अनि अल्छाले आरएम चलाइरहेको छ। सो त्यही हो आजको लागि चाहिँ भनौँ न, अहिले 5 बजेर 33 मिनट गइरहेछ है, लगभग 6 बज्नलाई अब 20 मिनट बाँकी छ। अनि आज त्यति भ्लग पनि बनाउनु पाएन because of my हेडले गर्दा पनि। अनि दिउँसो त्यही त हो नि, लगभग 11 बजे भ्लग स्टार्ट गरेको। अनि यताउता ट्याक्सी काण्ड, ट्याक्सीले 600 भन्दै होइन, त्यही भएर चाहिँ अनि त्यति उयो गर्नु पाएन है। सो त्यही हो, त्यसले अलिक के मिलेन है मेरो बाइकमा, के के कमी भइरहेछ क्या यहाँ। हँ हार्ड भयो खै के के भन्छ भन्छ, त्यहाँ साइडमा रोक त। खै।